दर्शकवृन्द, यति बेला हामीसँग ज्योतिषाचार्य दीपक सुवेदी हुनुहुन्छ। ज्योतिषाचार्य दीपक सुवेदीसँग रहेर आज हामीले देशको भाग्य र भविष्य, विशेष गरी नेपालको के ग्रह दशा चलिरहेको छ र नेपाल सञ्चालन गर्ने राजनीतिक शक्तिमा बसेका नेताहरूको कुन ग्रह दशा चलिरहेको छ, त्यति मात्रै नभएर सामाजिक अभियन्ताको रूपमा काम गरिरहेका व्यक्तिहरूको चाहिँ भाग्य र भविष्य कस्तो दौडिरहेको, विशेष गरी प्रधानमन्त्री प्रचण्डको कस्तो चलिरहेको छ, शेरबहादुर देउवाको कस्तो चलिरहेको छ, ओलीको, रवि लामिछानेको, बालेनको, अभियन्ताहरूमा दुर्गा प्रसाईको भाग्य र भविष्य कस्तो चलिरहेको छ, देश हामी हाँक्छौँ भनेर हिँडिरहेका पात्रहरूको भाग्य र भविष्य के चलिरहेको छ, यो बुझ्ने जमर्को गर्नेछौँ। साथसाथै क्रिकेटर सन्दीप लामिछानेको भाग्य र भविष्य कस्तो दौडिरहेको छ त, ग्रह दशाले थोरै साथ नदिएको अवस्था पो छ कि के छ भन्ने विषयमा पनि बुझ्नेछौँ। र सँगसँगै नेपालले T20 world cup खेलिरहँदा T20 world cup जुन समय र स्थानमा नेपालले खेल्दैछ त्यो नेपालको लागि कति लाभदायक छ, कति शुभ छ, यो विषयमा पनि हामी ज्योतिषाचार्यसँग हामीले सवाल जवाफ गर्नेछौँ। जिज्ञासाहरू, तमाम जिज्ञासाहरू छन् हामीसँग, ती सबैको पोको पोकाउनेछौँ र सबैको उत्तर हामी खोज्नेछौँ। आउनुहोस्, ज्योतिषाचार्य दीपक सुवेदीलाई स्वागत गरौँ। स्वागत छ गुरु यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुवातमा अहिले जल्दो बल्दो विषय, अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँले विभिन्न फाइलहरू खोल्दै हुन्थ्यो, भ्रष्टाचारका फाइलहरू, ठुल्ठुला शीर्ष नेताहरूकादेखि लिएर अनेकन चाहिँ फाइलहरू, प्रकरणहरू खोल्दै हुन्थ्यो, काण्डहरू खोल्दै हुन्थ्यो, दोषीलाई कारवाही गरे हुन्थ्यो, भ्रष्टाचारलाई कानुनी कटघरामा उभ्याए हुन्थ्यो भनेर जनताले अपेक्षा गरेको, तर त्यो अनुरूप भइरहेको छैन। उहाँको इच्छा हुँदाहुँदै पनि भएको छैन कि इच्छा नभएर भएको छैन कि? तपाईँ त ज्योतिष विज्ञानमा पोख्त मान्छे, के हो उहाँको ग्रहदशा के चलिरहेको छ अहिले बताउनुहोस् त।
धन्यवाद छ यहाँलाई। अनि यहाँले राम्रो प्रश्न गर्नुभएको छ। अहिले धेरैजसो मिडिया कर्मीहरूले मलाई यो बारेमा सोधिरहनुहुन्छ, रवि लामिछानेको विषयमा सोधिरहनुहुन्छ।
हो हो हो
अहिले वर्तमान मन्त्रीमण्डलको गृहमन्त्री पनि हुनुहुन्छ। जस्तो मैले यो विषयमा धेरै कुराहरू बताइ पनि सकेको छु, बताउँदै आइरहेको पनि छु।
हजुर।
जति भइरहेको छ नि उहाँलाई, जति उपलब्धि भइरहेको छ नि, त्यो चाहिँ उहाँको ग्रह हेरेर यो पनि राम्रो उपलब्धि भएको भन्नुपर्छ। ग्रह अलिकति उहाँको जस्तो विपरीत ग्रहहरू चलिरहेको अवस्था छ है।
ए अँ, ग्रह दशा राम्रो चलिरहेको छैन त्यसो भए अहिले।
त्यो हुँदाखेरि त्यति भनौँ न, जति राम्रो दशा चल्दाखेरि जति खुलेर काम गर्न पाइन्छ,
आहा हो हो
समर्थनहरू बढी हुन्छ, सहयोगीहरू बढी हुन्छन्, प्रशंसा पनि हुन्छ, अथवा कतिपय कामहरूमा सल्लाह सुझावहरू पनि राम्रो सल्लाह सुझाव दिने मान्छेहरू पाइन्छ।
हो
तर यो ग्रहले चाहिँ कहीँ न कहीँ अवरोधहरू गर्ने सम्भावना बढी हुन्छ। विभिन्न खालको स्थितिहरूको चाहिँ सामना गर्न पर्ने हुन्छ। तथापि यो हुँदाहुँदै पनि उहाँले जति गरिराख्नु भएको छ, जति जुन खालको चाहिँ मान सम्मान, उपलब्धि चाहिँ जिम्मेवारी पाउनु भएको छ, त्यो चाहिँ राम्रो मान्नुपर्छ। यो ग्रह अनुसार चाहिँ यति पाउनु पनि धेरै राम्रो कुरा हो भनेर भन्नुपर्छ।
जुन ग्रह दौडिरहेको छ उहाँको उपलब्धि र मान सम्मान अहिलेको हैसियत भनेको धेरै राम्रो छ त्यसो।
राम्रो चाहिँ ग्रहले देखाएको भन्दा राम्रो भइरहेको छ भनेर बुझ्नु पर्यो।
ए रवि लामिछानेको अहिले यो समय
त्यो हुनुको पछाडि म जस्तै अन्यहरू पनि होलान् उहाँका, होइन, ज्योतिषीहरू लगायत चाहिँ जो जसले उहाँका शुभचिन्तकहरू, शुभेच्छुकहरूले जे जसरी उहाँलाई गाइड गरिराख्नु भएको छ, पोजिटिभ गाइड गरिराख्नु भएको छ, र उहाँका पारिवारिक स्रोतहरूबाट पनि केही कुराहरू मैले थाहा पाए अनुसार उहाँले जुन प्रकारले यो विपरीत ग्रहको निवारणको उपायहरू गरिरहनु भएको छ, त्यो कुरा पनि यहाँ चाहिँ त्यो कारणले गर्दाखेरि पनि यो जति चाहिँ यस्तो कठिन स्थितिको बावजुद पनि उहाँले केही कुराहरू राम्रो गरिराख्नु भएको छ।
ग्रह शान्तिको उपाय। अब यो चाहिँ अनेकन चाहिँ भ्रष्टाचारका काण्डहरू फाइल खोलिदियो हुन्थ्यो भनेर चाहिँ जनताको अपेक्षा छ, त्यो खोल्ने सामर्थ्य चाहिँ ग्रह गोचरले नजुराएको हो यो पटक।
भन्न त मैले पनि भन्छु होइन, यी फाइलहरू त उहाँले जुन वचन दिनुभएको छ नि पहिला नेपाली जनतालाई, होइन, म चाहिँ यदि त्यो जिम्मेवारी पाएँ भने मैले पाउँदाको भोलिपल्ट निर्मलाको हत्यारादेखि लिएर भने होइन, अनि फाइलहरू खोल्नेदेखि लिएर कुराहरू जुन बोल्नु भएको छ नि, त्यो त उहाँले गर्नुपर्छ, त्यो चाहिँ उहाँले गर्नुपर्छ।
गिरिबन्धु टी स्टेट वाइड बडी यति ओम्नी सब खोलिदिन्छु
एज ए चाहिँ म नेपाली नागरिकको हैसियतले पनि उहाँले भन्नुहुन्थ्यो, तर यो गर्नमा ढिलाइ भइरहेको छ।
भन्नुहुन्थ्यो रवि लामिछानेले त।
उहाँ विगतका नेताहरूले जस्तै हुन त अहिले पनि उहाँ विगतको नेताहरूसँगै साँठगाँठ गरिराख्नु भएको छ होइन। चाहिँ जसलाई उहाँले चाहिँ बाई बाई गर्ने हो भन्नुभएको थियो, उहाँहरूसँगै चाहिँ बाई बाई होइन, अब झन् चाहिँ कम कम गर्नुभएको छ, welcome गर्नुभएको छ, अङ्गमाल गर्नुभएको छ।
अङ्कमाल गर्नु भएको छ।
तर चाहिँ ती बाई बाई गर्ने भनेकालाई जे आरोप लगाउनुहुन्थ्यो त्यो त्यसको चाहिँ फेरि अहिले आफै चाहिँ विपरीत किताबमा जस्तो उहाँको आफ्नै बोलीको विपरीत चाहिँ भएको जस्तो त मान्छेलाई अनुभव भइरहेको छ। तर पनि के हो भने राजनीति हो, राजनीतिमा यस्तो खालको हुन सक्छ। हिजोका चाहिँ टाउको मूल्य तोक्नेहरू र चाहिँ फेरि चाहिँ भनौँ न तोकिनेहरू होइन, चाहिँ यता टाउको मूल्य तोक्ने, उता फेरि उनीहरूले फेरि चाहिँ समर्थकहरू, सामान्य एमालेका काङ्ग्रेसका समर्थकहरूलाई पनि गिर्दै त हिँडेका हुन् नि होइन।
टाउको मूल्य तोक्ने र तोकिनेहरू।
त्यस्ता व्यक्तिहरू पनि मिले, त्यहाँ विभिन्न स्वार्थ छ, विभिन्न शक्ति केन्द्रहरूको चाहिँ दबाब पनि छ। त्यो यद्यपि त्यसरी यो राजनीतिमा त्यस्तो हुँदो रहेछ। तर कुरा के हो भनेदेखि जे गरे पनि, जे साँठगाँठ गरे पनि राष्ट्रको हित विपरीत नगर, यो कुरा हो होइन। यदि उहाँले फेरि राष्ट्रको हित विपरीत गर्नुभयो भनेदेखि त त्यहाँनिर राम्रो हुँदैन होइन।
अब गुरु
ग्रहले पनि नराम्रो काम गर्न खोज्यो भनेदेखि त्यहाँनिर झन् बढी सजाय दिन्छ के। राम्रो काम गर्न खोज्यो भनेदेखि हेर्नुहोस् है, व्यक्तिले आफ्नो व्यक्तिगत काम गर्नु र सामाजिक काम गर्नु, राष्ट्रहितको काम गर्नु, लोकको काम गर्नुमा फरक हो। हेर्नुहोस् है, जस्तो चाहिँ के भन्छौँ भनेदेखि तपाईँले अहिले चाहिँ समाजसेवा गर्नुहोस्, तपाईँले चाहिँ एज ए एउटा जोगी जस्तै बनेर आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ नहेरेर चाहिँ समाजको स्वार्थको लागि हिँड्नुहोस् भनिन्छ कि ग्रह बिग्रेका व्यक्तिहरूलाई है। त्यो पनि उहाँको उसमा लागू हुन्छ। त्यस हुनाले के के कुराहरू छन्, सङ्कटा, मङ्गल दशा, महादशा, यी कुराहरूको स्थिति छ त्यहाँ। मैले त्यो पहिल्यैदेखि नै बताउँदै बताउँदै पनि आइरहेको छु उहाँको विषयमा होइन। उहाँले त्यो ख्याल गर्नुभएको पनि होला। लगायत साढे साती आदि इत्यादि पनि कुराहरू छ। यो यसको बावजुद पनि मैले अहिले भनेको व्यक्तिगत नभएर, आफ्नो पार्टीको मात्रै स्वार्थको लागि नभएर, आफ्ना आसेपासेको स्वार्थको लागि नभएर समग्र राष्ट्रको स्वार्थको लागि लड्नुभयो भनेदेखि, त्यसको लागि अगाडि बढ्नुभयो भनेदेखि चाहिँ उहाँलाई चाहिँ कतिपय कुरामा, सबै कुरामा नभए नि केही कुरामा, विशेष विशेष कुरामा सफलता मिल्छ।
अब गुरु अब यो एउटा आरोप चाहिँ रवि लामिछानेलाई लाग्ने, चावडी श्रीमतीको जोइ भनेर आरोप लाग्ने, यो चाहिँ ग्रह नै त्यस्तै हो, 3-4 वटा बिहे गर्ने त्यस्तो खालको ग्रह हो रवि लामिछानेको।
तर खुट्टो कमाउनु भएन। हो, वैवाहिक दोष हो, वैवाहिक दोष हो। कसैको पनि व्यक्तिगत जीवनको विषयमा धेरै टिका टिप्पणी गर्नु पनि त्यो राम्रो त्यो होइन होइन।
तर ग्रहमा त लेखेको हुन्छ नि स्पष्ट रूपमा तेरो यतिवटा बिहे हुन्छ भनेर।
त्यो कुरा चाहिँ खासै अहिलेको समयमा गर्ने कुरा होइन नि चाहिँ है, उसको व्यक्तिगत कुरा हो है।
होइन उहाँको
कानुन विपरीत केही काम गर्यो भनेदेखि उसले सजाय पाउँछ होइन। अहिलेको कानुनले नि त भनेको छ,
तर ग्रह दशाले त कसैलाई छाड्दैन, उहाँलाई पनि नछाडेको हो कि
छोड्दैन छोड्दैन छोड्दैन। त्यो हो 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 प्रभाव हो, प्रभाव हो।
ग्रह दशाका प्रभाव पो हो कि 3टा बिहे 4वटा बिहे।
दाम्पत्य दोष चाहिँ छ उहाँको घरमा होइन, त्यो भोगि नै राख्नु भएको छ।
अब सँगसँगै रवि लामिछाने प्रधानमन्त्री बन्ने योग छ कि छैन?
अहिले अलि नभनिहालौँ भनेको अलि बेला आएको छैन भनेर सोचौँ भन्न खोज्या।
त्यो ग्रहले साथ दिएको छ कि छैन?
यो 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 जुन मैले अघि नै सङ्केत गरेको ग्रहहरू भुक्त हुन दिउँ, ती ग्रहहरू कटुन्, त्यसपछि विचार गरौँला, त्यो भनौँला।
राजयोग छ कि छैन उहाँको तकदिरमा?
अहिले त उहाँ जुन जिम्मेवारीमा पुग्नु भएको छ नि, त्यो पनि उहाँलाई बढी हो। एक किसिमले काँचो मान्छे हो नि होइन।
भनेको
त्यत्तिकै एउटा बहर गोरु र बुढो गोरुको एउटा कथा छ क्या, दुईटा गोरु जोत्न हिँडे अरे होइन।
आहा आहा
अनि त्यसपछि एउटाले सोधेछ कहाँ हिँडेको भनेर सोधेछ, पहिला बुढो गोरुलाई सोधेछ जोत्न हिँडेको भनेछ होइन। अनि त्यसपछि बहर गोरुलाई सोधेछ, बहर गोरुलाई जोत्न हिँडेको भनेर भनेछ होइन।
हो कहाँ जोत्नै हिँडेको भन्यो।
अनि फर्केर आउँदाखेरि त्यो व्यक्तिले सोधेछ फेरि कहाँ गएर आएका हौ भनेर सोद्धाखेरि चाहिँ बुढो गोरुले जोतेर आएको भन्यो होइन, बहर गोरुले चाहिँ जोतेर आएको भन्यो है।
आहा आहा
यो विभिन्न कुराहरू हुन्छ के, उहाँले राम्रोसँग अनुभव गर्दै जाने हो होइन। यो बढी ओभर एक्साइटेड हुने पनि होइन। यो अहिले एउटा के इन्स्टनबाजी के भनेको छ भने नि, त्यो पनि अनावश्यक कुराहरू नगरेर उहाँले मजाले धुलिएर राजनीतिमा के के कस्ता कस्ता खालका चाहिँ समस्याहरू आउँदो रहेछन् होइन, यी सबै कुराहरूको स्टडी गरेर अनुभव गरेर अनि त्यसपछि चाहिँ उयो व्यवहारमा खारिएको छोरो चाहिँ पक्का हुन्छ भने जस्तै ती राजनीतिक व्यवहारले खारिएर अनि त्यसपछि उहाँ पक्का भइसकेपछि अनि बल्ल त्योभन्दा माथिल्लो पोस्ट हात्ने हो।
इस्टर्न बाज,
नभएदेखि अहिलेसम्मका यी जति पनि हामीले जान्ने भएदेखि मैले देखेको 46 साल पछाडिको स्थितिमा है, त्यसभन्दा अगाडि चाहिँ हामी अलि सानै थियौँ, त्यति उ छैन। त्यस पछाडिको स्थितिमा हेर्दा कुन प्रधानमन्त्री क्या बात भयो नेपालमा? कुनै पनि छैन नि।
कुनै पनि भएन।
सबैले एउटा अलिकति मलाई कता कता श्रद्धा लाग्ने एउटा कृष्ण प्रसाद भट्टराई हो, जसलाई भ्रष्टाचारको कालो टिको लागेन होइन, लगाउन सकेनन् होइन।
कसैले दाग लगाउन सकेन।
उसबाट निस्किँदाखेरि नि एउटा पानी खाने सवारी र अनि छाता लिएर एउटा आफ्नो त्यो टिनको बाकस लिएर निस्के होइन। अरू साँडेहरूले त गर्नु भ्रष्टाचार गरे नि होइन, त्यही भ्रष्टाचार त्यही भएर त रविलाई नै अहिले गाह्रो परिरहेको छ। तिनै साँडेहरूसँग उसले चाहिँ काँध मिलाइराखेको छ। अब फाइल खोल्नु पर्यो भने पहिला तिनी खोल्न पर्छ, त्यही भएर रविलाई नै अहिले गाह्रो परेका त्यही हो।